एसईई परीक्षा 2082 को फर्म खुलिसकेको छ। तपाई कक्षा 10 मा अध्ययनरत हुनुहुन्छ भने 2082 चैत महिनामा हुने एसईई को परीक्षाको फर्म भर्न सक्नुहुनेछ र तपाईले यसका लागि विभिन्न कागजातहरू र नियम पालना गर्नुपर्ने हुन्छ, जसको बारेमा तपाईलाई म यस भिडियोमा बताउनेछु। भिडियो सुरु गर्नुभन्दा पहिले तपाईले हाम्रो च्यानल सब्स्क्राइब गर्न भने नबिर्सिनुहोला। एसईई परीक्षा 2082 को फर्म कार्तिक 17 गतेदेखि खुलिसकेको छ र तपाईले मङ्सिर 16 गतेभित्रमा फर्म भरिसक्नु पर्नेछ र तपाईले फर्म भर्नका लागि रु 500 रुपियाँको दस्तुर तिर्नुपर्ने हुन्छ। यो फर्म तपाईले आफ्नो विद्यालयबाट भर्न सक्नुहुनेछ। फर्म भर्नका लागि विभिन्न कागजातहरू आवश्यक पर्ने हुन्छ, जुन तपाईले चाहिँ ध्यान दिएर आफूसँग लिएर फर्म भर्न जानुपर्ने हुन्छ। प्रथम छ रजिस्ट्रेसनको अर्धकट्टीको फोटोकपी। तपाईले एसईई को रजिस्ट्रेसन फर्म भर्दाखेरि प्राप्त गर्नुभएको अर्धकट्टीको फोटोकपी तपाईले लगाउनु पर्ने हुन्छ र अर्को तपाईले जन्मदर्ताको फोटोकपी पनि लग्नुपर्ने हुन्छ। तपाईले 2080 या 80 भन्दा अगाडि कक्षा 8 पास गरेको मार्कसिट पनि लग्नुपर्ने हुन्छ र तपाईले हालसालै खिचेको पासपोर्ट साइजको फोटो पनि दुई प्रति लिएर फर्ममा टाँसेर तपाईले त्यो फर्मलाई 500 रुपियाँको दस्तुर तिरेर स्कुलमा बुझाउनु पर्ने हुन्छ। एसईई को फर्म भर्नका लागि तपाईले चैत मसान्तभित्र तपाईको उमेर 14 वर्ष पुगिसकेको हुनुपर्नेछ। यदि तपाईको उमेर 2082 को चैत मसान्तसम्म तपाईको उमेर 14 वर्ष पुगेको छैन भने तपाईले फर्म भर्न पाउनुहुने छैन। पहिलेको परीक्षालाई हेर्ने हो भने एसईई को परीक्षा चैत महिनामा हुने गर्दछ र तपाईले चैत महिनाको मसान्तभित्रमा तपाईको उमेर 14 वर्ष पुगेको छ भने तपाईले फर्म भर्न पाउनुहुन्छ र परीक्षा दिन पाउनुहुन्छ। तपाईले परीक्षा दिँदा निम्न कुरामा ध्यान दिनुपर्ने हुन्छ, जस्तै तपाईले नाम राम्रोसँग लेखेको हुनुपर्यो, थर राम्रोसँग लेखेको हुनुपर्यो, आफ्नो जन्ममिति राम्रोसँग प्रष्ट बुझ्ने गरी लेखेको हुनुपर्यो र तपाईले कुन विषयमा एक्जाम दिने हो, तपाईको मेजर विषय कुन अथवा तपाईले चाहिँ तपाईको अप्सनल म्याथ हो कि तपाईको अप्सनल इकोनोमिक्स हो, हिस्ट्री हो अथवा अन्य कुनै विषय, तपाईले आफूले चुज गरेको विषय, तपाईले कक्षा 10 मा अध्ययन गरेको विषय चाहिँ प्रष्टसँग लेखेको हुनुपर्छ, बुझ्ने गरी लेखेको हुनुपर्छ। यदि तपाईले लेखेका कुराहरू बुझिनन् भने तपाईलाई पछि एक्जाम दिने बेलामा समस्या पर्न सक्छ। त्यसैले तपाईले फर्म भर्दाखेरि आफ्नो नाम, थर, जन्म मिति र आफ्नो सम्पूर्ण विवरणहरू चाहिँ स्पष्टसँग भर्नुपर्ने हुन्छ। लाखौँ विद्यार्थीहरूले अहिले एसईई को तयारी गरिरहेका छन् र नेपालमा वर्षौनी लाखौँ विद्यार्थीहरूले चाहिँ एसईई दिने गरेका छन् र धेरै विद्यार्थीहरूको चाहिँ नाम, थर, जन्ममितिहरू मिस्टेक लेखेको कारणले पछि मार्कसिट आइसकेपछि समस्या पर्ने हुनाले तपाईले फर्म भर्दा नै एकदम ध्यान दिएर हेरेर विचार गरेर फर्म भर्नुहोला र तपाईले आफ्नो स्पष्टसँग विवरणहरू भर्ने, आफ्नो जन्ममितिहरू र आफूले छानेका विषयहरू पनि स्पष्ट रूपमा तपाईले लेख्नुपर्ने हुन्छ। तपाईले यदि स्पष्ट रूपमा लेख्नु भएन भने तपाईलाई पछि समस्या आउन जान्छ। तपाईको फर्म भर्ने मिति भने मङ्सिर 17 गतेसम्म रहेको छ। तपाईले चाहिँ मङ्सिर 17 गतेभित्रमा यो एक महिनाको अवधिमा तपाईले चाहिँ आफ्नो सम्पूर्ण विवरण डकुमेन्ट सहित चाहिँ आफ्नो तपाईले एसईई को फर्म भरेर एसईई को लागि तयारी गर्न सक्नुहुनेछ। भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा लेख्न नबिर्सनुहोला। धन्यवाद। जय नेपाल।